आज चाहिँ हामी चिकन करी र बासमती राइस बनाउन जाँदैछौँ। अनि पहिला चाहिँ हामी राइस बनाउनेछौँ। त्यसको लागि चाहिँ तेल राखेर अनि यो साबुत मसलाहरू राख्नेछौँ। अनि प्याज यसरी मसिनो मसिनो कट गरेर त्यसमा हामी प्याज मजाले हामी ब्राउन हुन्जेलसम्म मजाले भुट्नुपर्छ। प्याज मजाले हामी चलाइ चलाइ भुट्छौँ। प्याज थोरै कुम्लिसकेपछि चाहिँ हामी अदुवा लसुनको पेस्ट राख्छौँ र अझै त्यसलाई मजाले फ्राई गर्छौँ। अनि हरियो खोर्सानी राख्नेछौँ दुईवटा। अनि तपाईँलाई चाहिँ कतिको पिरो खानु मन लाग्छ अनि त्यसकै हिसाबले राख्नुहोला। खानामा चाहिँ पुदिना पनि राख्नुपर्छ, त्यही भएर चाहिँ मैले पुदिना तोड्दैछु। अनि पुदिना राम्रोसँग सफा गरेर अनि सानो सानो कट गरेर पुदिना अनि धनियाँ हामी हाल्नेछौँ, हरियो धनियाँ। अनि थोरै एउटा गोलभेडा, सानो गोलभेडा हाल्दा पुग्छ, धेरै ठुलो गोलभेडा हाल्नु पर्दैन। यो चाहिँ थोरै गोलभेडा नगलिन्जेलसम्म हामी चलाइ चलाइ पकाउनेछौँ। 2 चम्चा धनियाँको धुलो अनि रातो खोर्सानीको धुलो थोरै अनि राखेर मजाले मिक्स गर्नेछौँ। अनि स्वाद अनुसार नुन। अनि मैले चाहिँ बासमती चामल लिएको छु, अनि तपाईँले चाहिँ नर्मल चामल लिनु पनि सक्नुहुन्छ। अनि 2 कप राखेको छु चामल। अनि यसलाई चाहिँ मजाले वास गर्ने। अनि वास गरिसकेपछि चाहिँ हामी यो चामल त्यसमै हालेर अनि मजाले चलाउनेछौँ। मजाले थोरै टाइम हामी यसलाई चामललाई भुट्छौँ। अनि भुटिसकेपछि चाहिँ अनि हामी पानी राख्छौँ। पानी चाहिँ 1 कप चामल र 1 कप पानी नै राख्नेछौँ। अनि मैले चाहिँ 2 कप चामल लिएको हुनाले अनि 2 कप पानी राखेर अनि मजाले हामी चलाउनेछौँ। अनि चामलमा थोरै बोइल आइसकेपछि चाहिँ हामी यसरी कभर गरेर अनि एक विसलको लागि छोड्नेछौँ। अनि हेर्नुहोस् त यो चामल यस्तो फरफराउँदो भएको छ अनि एक एक दाना छुटेको छ। अनि तपाईँहरूले नि यसो नै पकाउनु होला। अनि हामी चाहिँ करीको लागि रेडी गर्नेछौँ। त्यसको लागि चाहिँ मैले 3टा सानो सानो प्याज लिएको छु। अनि त्यसलाई चाहिँ हामी मिक्सरमा राखेर पिस गर्नेछौँ। त्यही भएर हामी ठुल्ठुलो झङ्के काट्नेछौँ। हेर्नु त यसरी कराईमा थोरै तेल राख्नेछौँ अनि साबुत मसलाहरू राख्नेछौँ। हेर्नुहोस् त, दालचिनी, ल्वाङ, सुकमेल राख्छौँ। अनि त्यो पिसेर राखेको प्याजलाई पनि हामी यसमै राखेर मजाले हामी यसलाई भुट्नेछौँ। हेर्नुहोस् त, प्याज यतिको हुन्जेलसम्म हामी भुट्छौँ। अनि अदुवा लसुनको पेस्ट राखेर अझ त्यसलाई मजाले पकाउँछौँ। अनि मैले चाहिँ 3टा गोलभेडा लिएको छु। अनि त्यसलाई चाहिँ हामी पिसेर पेस्ट बनाउँछौँ। अनि यो गोलभेडाको पेस्टलाई पनि हामी त्यसमा राखेर अनि गोलभेडालाई अलिक मजाले पकाउनेछौँ। थोरै बेसार, स्वाद अनुसार नुन, 2 चम्चा धनियाँको धुलो, थोरै रातो खुर्सानीको धुलो। मैले चाहिँ थोरै पानी राखेको छु मसला मजाले पाकोस् भनेर। अनि मसला मजाले पाकिसकेपछि चाहिँ हामी चिकन राख्नेछौँ। अनि चिकन राखेर त्यसलाई पनि 1-2 मिनट मजाले पकाउनेछौँ, मसलासँग मजाले फ्राई गर्नेछौँ।
थोरै जिराको धुलो, थोरै गरम मसलाको धुलो राखेर मजाले चलाउनेछौँ।
नरिवल चाहिँ हामी मसिनो मसिनो काटेर मिक्सीमा पेस्ट बनाउनेछौँ। अनि त्यो पेस्टबाट चाहिँ हामी त्यसलाई छानेर दुध मात्रै निकाल्नेछौँ अनि पेस्ट चाहिँ हामी युज गर्ने छैनौँ। यो कोकोनट मिल्कलाई चाहिँ हामी यही मासुमा मिक्स गर्नेछौँ अनि मजाले हामी मासु पनि अनि यसलाई पनि मजाले पकाउनेछौँ। हामी चाहिँ चलाइ चलाइ मजाले पकाउनेछौँ। यो अहिले यस्तो देखियो भने पाक्दा पाक्दा चाहिँ यो कलर पनि चेन्ज हुन्छ अनि एकदम टेस्टी हुनेछ। यो चाहिँ अब रेडी भयो। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला अनि एकदम मिठो हुनेछ। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि म फेरि पनि अर्को भिडियोमा आउनेछु। बाई।